हाम्रो फ्रेन्डसिप एकदम राम्रो छ। दिपकले मलाई सुख दुःखमा साथ दिन्छ।
दाइ भाउजूसँग झगडा पर्छ कि पर्दैन यो कुराले भाउजूसँग?
होइन, उनी एकदमै अन्डरस्ट्यान्डिङ एकदमै छ।
दिपकजीको श्रीमतीको बारेमा मैले मुख खोल्नु पर्दाखेरि चाहिँ वास्तवमा होइन, मेरो भाउजू भन्छु म, भाउजू भन्छु होइन।
असोज 11 गते छक्का पन्जा लाग्दाखेरि होइन भाउजू पनि छोराहरू सबै
असोज 11 गते हेर्न आउनुहुन्छ होइन, फिल्म हेर्न आउनुहुन्छ।
भन्नु भन्नु
के के भन्छ अनि
यो सानोमा सानो कमलको हाँगा रेशम, ल हेर्नुहोस् यो गीत कति मिठो होइन?
हो रेशम।
यो गीत नबन्ने भए त्यो पुरानो गीत थियो भन्ने थाहा हुन्थेन।
कविजीलाई चाहिँ कविजी कस्तो गरेर नाचिरहेछ, आफ्नै ताल छ। अनि माग्नुले चाहिँ यसो के अरे घरमा राम राम दाइ यसो गर्छु है म यसो गर्छु, अनि दीर्घ दाइ हुनुहुन्थ्यो क्यामराम्यान, गर्न गर तै प्रोड्युसर हो अरे।
होइन, यसो गर्नु मिल्छ भनेको प्रोड्युसर हो मिल्छ।
हे म जे भने नि भन्दै गर, म त
ननी म त तिम्रो पियारमा मनमा माया भएपछि
मनमा माया भएपछि लेखा हुन्न निधारमा।
पोखराको फेवा तालमा माछा पुज्रे छाया, पोखराको फेवा तालमा माछा पुज्रे छाया, न न न
भए तिम्रो माया।
नहुन् मनमा तिम्रो माया।
माया।
www.fewatimes.com.
राम्रो राम्रो नायिकाहरूलाई राखेका छौँ र एकदम मेहनत गर्नुभएको छ र मेरो नायकहरू पनि मेहनत गर्नुभएको छ। अनि त्यसपछि मेरो स्क्रिप्ट राइटर दिपकजी, मेरो पहिलो मुर्गा दिपकजी र मेरो दाहिने देब्रे खुट्टा नङदेखि सबै दिपकजी, उहाँ पनि यहाँ हुनुहुन्छ।
दिपक दाई आज हाँस्न त हाँसिरहनु भएको छ, तर हाँसोभित्र पनि अलिकति सिरियस हुनुहुन्छ, कता कता टेन्सन भइरहेको जस्तो फिल भइरहेको छ।
होइन, म त अलिक गम्भीर नै हो, तर अब हास्य क्षेत्रमा लागेपछि अब अनि त्यो प्रकारको हो, म अलिक गम्भीरै छु, तर रमाइलो गर्छु टिममा। अनि के म सोचिरहेको हुन्छु क्या, त्यो प्रायः दिमाग त्यस्तो खालको छ। अनि अब यो टिम वर्क हो, सबैजना जस्तो हामी कुनै पनि काम एक्लैले गर्दैनौँ। एक्लैले गर्ने काम भनेको हामी दौडधुप चाहिँ कहिलेकाहीँ एक्लै, आजकल म दौडिन्छु, को दौडिन्छु, तर हामी काम गर्दा सबै एक टिम वर्क भएर गर्छौँ।
आज अरूको आँखा कता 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 गएको छ मलाई थाहा छैन, तर मेरो आँखा चाहिँ दिपक दाईको सर्टमा गएको छ होइन। त्यो डी नलेखेर यन लेख्नु भएको छ, निरौला त होइन नि।
अब यस्तो हुन्छ, अहिले त मैले केही यो दिवा सेवा भन्दालाई दी मात्र भन्यो भने दिपा भन्न थाल्यो भनिहाल्छन् होइन। त्यो राम्रो पनि हो, उहाँको र मेरो केमिस्ट्री अनि हाम्रो सहकार्य मलाई कतिले सोध्नुहुन्छ, अनि दुईजनाको सहकार्यको कतिले विरोध पनि गर्नुहुन्छ। मैले हामी दुइटाको सहकार्यले के गरेको छ त भन्दा राम्रो कामै त गरेको छ होइन, राम्रै चलचित्र बनाउने कोसिस गरेको छ, समाजलाई केही राम्रो फिल्म दिउँ भन्ने नै काम गरेको छ। त्यस कारणले गर्दा यो मलाई खुसी लाग्छ यस्तो कुरा।
जिरे खोर्सानीतिर लागौँ हामी। दाई छक्का पन्जामा आउनु भएको छ होइन, छक्का पन्जाको माहौलै यस्तो छ कि सबैजना हाँस्य कलाकार हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ। अलिकति भनिदिनुहोस् न सुटिङ गर्दाखेरिको माहौल सम्झ्यौँ न।
सुटिङ गर्दाखेरि त हामी कहिले पनि सिरियस भएनौँ र झगडा पनि पर्थ्यो, विशेष गरी दिपकजी र दिपा दिदीको। मैले अघि पनि त्यहाँ स्टेज नि भने त्यो झगडा चाहिँ कामकै लागि हुन्थ्यो। सर्ट कसरी लिने, कसरी अभिनय गराउने, के गर्दा राम्रो हुन्छ, ब्याकग्राउन्ड के राख्ने भन्ने कुरामा त्यसको हुन्थ्यो। र त्यसभन्दा बाहेक चाहिँ हामी चाहिँ सबभन्दा बढी रमाइलो गर्ने माग्ने म अनि हाम्रो स्वस्तिमा वर्षा हामी सबै, किनभने हामी रमाइलो चिज दर्शकलाई दिने काम गर्दाखेरि सिरियस हुनुपर्ने कारण छैन। सिरियस हुनुपर्ने ठाउँमा डाइरेक्टर उहाँ दिपकजी प्रोड्युसर अब क्यामेराम्यानहरू हुने, अभिनय गर्ने बेलामा हुने, तर त्यसभन्दा बाहेक चाहिँ हामी एकदमै रमाइलो, अत्यन्तै अत्यन्तै रमाइलो गरेर सुटिङ गऱ्यौँ हामीले।
त्यतिखेर मेरो छेउमा काली दाई भन्दाखेरि मलाई रिस उठ्छ, स्वस्तिमाले भन्दा मात्र रिस उठ्छ, अरूले भन्दाखेरि चाहिँ रिस उठ्दैन भन्नुहुन्छ। कतिको जिस्काउनुहुन्छ घरमा चाहिँ काली दाईलाई?
जिस्काउँछु म त, फ्री भयो कि जिस्काइहाल्नु।
जिस्किहाल्नु
हामी छक्का पन्जामा छौँ होइन,
फ्री भयो कि जिस्किहाल्नु?
अलिकति छक्का पन्जा
कति धेरै बोल्ने मान्छेको बोल्ती बन्द गर्न त।
आयो मेरो खाजा।
खा।
काले दाई मेरो काले भाइ, मेरो एकदम राम्रो राइटर।
माफ गर्नु होला, यो खाँदा खाँदै भोक लाग्यो, बोल्दा बोल्दै
दिपक दाई अलिकति भन्नु न, सबभन्दा धेरै खन्चुवा चाहिँ को थियो तपाईँहरूको छक्का पन्जा टिममा?
स्वस्तिमा
उसले खाएको कहाँ जान्छ भनेर कन्फ्युज छ।
कति भनिदिनु।
कति खान्छ लुरी, कति खान्छ चाहिँ लुरी,
आएको बस्दैछ क्यारिकेचर।
आ लुरी।
कति खान्छस्, गालीले खानिदिँदैन घरमा।
दिपा दिदी अहिलेसम्म अविवाहित हुनुहुन्छ, दिपा दिदीको बिहे होस् जस्तो लाग्दैन? तपाईँ सजेस्ट गर्नुहुन्छ कि गर्नुहुन्न?
अब
साह्रै खतरा प्रश्न।
यो होइन, यो संसारको म राम्रो इन्टरभ्यू दिने मान्छे जस्तो लाग्छ मलाई आफूलाई, तर संसारको सबभन्दा गाह्रो प्रश्न पनि यो लाग्छ।
यसो भन, असोज 11 गते छक्का पन्जा लाग्दैछ।
उहाँको बिहाको प्रश्न मलाई अस्ति त एउटाले के सोध्यो, दिपाजीको बिहा हुनु नहुने कहाँ तपाईँको दोस्त अरे नि, मलाई सिधै सोध्यो। अनि मैले हो भाइ दिपाजीको मात्र होइन, मेरो टोलमा 200 जना केटीको बिहा भएको छ र सबै मै जिम्मा लिन्छु भाइ, होइन? यो नेपालमा कति 10-15 लाख केटीको बिहा भएको छैन, त्यो सबै मै जिम्मा लिन्छु भाइ, मलाई जेल हालिदियो भने मैले। होइन, उहाँ चाहिँ यो एकदम उहाँको व्यक्तिगत कुरा हो, साथी भएको नाताले। अब खोइ खाएकै छैन, चपाउँदै
मेरो मुखमा छैन, रोशनीमाले पो चपाएको।
ए यतातिर जानु तपाईँ गयो हुन्छ।
अफिसमा बस्नु भनेको
अफिसमा जाउँ।
ए होइन होइन, ठिक छ ठिक छ, यो कम्फर्टेबल भएर छ। अनि दिपाजीले
यसरी नै बसेर फिल्म हेरेको थिएँ, त्यही भएर यसरी नै इन्टरभ्यू दिएको।
अनि अब मलाई सोध्नुहुन्छ भने त विवाह दिपाजीले नगरे, विवाह नगर्ने म धेरै विवाह गर्ने मान्छेलाई बिहे नगर्ने सल्लाह दिन्छु होइन। यदि रिभाइन्ड गर्न मिल्ने भए म पनि कुमार हुन्थेँ होइन, बुझ्नु। त्यस कारणले गर्दा
फरवार्ड चाहिँ गर्नुहुन्न,
संसारमा एउटै कुरा गर्दिनँ, दुइटै कुरा गर्दिनँ भन्न पाइँदैन, जन्मिन्न भन्न पाइँदैन, किनभने त्यो जन्मिन्छ, मर्दिनँ भन्न पाइन्न, मर्नै पर्छ, अरू सब चिज पाइन्छ
मर्ने पर्छ।
सबभन्दा ठुलो कुरो चाहिँ उद्देश्य भनेको चाहिँ काम हो। विवाह त भइ नै हाल्छ, त्यो सबै कुरा लेखेको हुन्छ होइन, देखेको हुँदैन। त्यस कारणले गर्दा लेखेको कुरामा विश्वास राख्छु म, किनभने म प्रत्येक कुरा नै म एकदम पामिस्टमा विश्वास राख्छु। त्यस कारणले गर्दा लेखेको हुनुपर्छ, देखेको हुँदैन। अहिले मलाई चाहिँ लेखेको पठाएको छ कि तेरो करियरलाई नै अगाडि बढाइरह, यति राम्रो राम्रो साथीहरूले तँलाई साथ दिइरहेछ, त विवाह विवाह भनेर किन पछि लाग्छेस्, यति राम्रो तेरो हातबाट काम भइरहेछ, साथीहरूले यति धेरै सहयोग गरिरहनु भएको छ होइन।
सपनामा आउँछ यो कुरा चाहिँ सबै, सपनामा आउँछ यो कुरा चाहिँ सबै।
माइक त सकेपछि भन्नु परेन कस्तो खालको। त्यस कारणले गर्दा हाम्रो फ्रेन्डसिप एकदम राम्रो छ। दिपकले मलाई सुख दुःखमा साथ दिन्छ।
दाइ भाउजूसँग झगडा पर्छ कि पर्दैन यो कुराले? भाउजूसँग
होइन। उनी एकदमै अन्डरस्ट्यान्डिङ एकदमै छ, नत्र भने जस्तो मैले कति कति साथीहरूको देखाएको छु, फ्यामिली लाइफले गर्दा सिनेमा लाइफ नै गएको छ क्या, त्यस्तो हाम्रो चाहिँ एकदमै अन्डरस्ट्यान्डिङ।
मैले डिस्क्राइब गर्नु राम्रो यो चाहिँ यो बारेमा चाहिँ होइन, because उहाँहरूको रिलेसन भने एकदम प्योर के। मैले हुन्छ नि, मलाई पनि थाहा थिएन उहाँहरू कस्तो हो भनेर, मैले उहाँहरूलाई पर्सनली भेटेको पनि थिएन, है काम पछि नै भेट्या हो होइन। तर उहाँहरूको रिलेसनसिप हेर्दा मलाई चाहिँ एकदम आनन्द लाग्छ क्या, हुन्छ नि एकदम प्योर हुन्छ नि, काहीँ पनि त्यो स्वार्थ पनि छैन होइन। त्यो फ्रेन्डसिप यस्तो कस्तो भन्ने त्यो हुन्छ नि, देखेर त्यो एक्जाम्पलरी फ्रेन्डसिप हो क्या उहाँहरूको भनेको। त्यो कसैले कसैलाई त्यो उहाँहरूको घरमा केही प्रब्लम आउला, दिपा दिदी घरमा केही प्रब्लम आउला भन्ने त्यस्तो नै छैन क्या। मैले त यति चिन्छु भनेपछि दिपक दाईको फ्यामिली पनि चिन्नुहुन्छ होला दिपा दिदीलाई होइन, उहाँहरूको रिलेसन के हो भने थाहा हुन्छ, त्यस्तो प्रब्लम हुन्छ जस्तो मैले देखेसम्म त्यस्तो लाग्दैन, उहाँहरूलाई पनि थाहा छ, सबैलाई थाहा भएको कुरा हो चाहिँ।
अनि दिपकजीको श्रीमतीको बारेमा मैले मुख खोल्नु पर्दाखेरि चाहिँ वास्तवमा होइन, मेरो भाउजू भन्छु म, भाउजू भन्छु होइन, असोज 11 गते हेर्न आउनुहुन्छ होइन, फिल्म हेर्न आउनुहुन्छ।
असोज 11 गते छक्का पन्जा लाग्दाखेरि होइन, भाउजू पनि बुवाहरू सबै मिलेर भन्नु भन्नु।
के के भन्छ अनि होइन, दिपकजीको श्रीमती कस्तो काइन्ड हुनुहुन्छ। म दिपकजीसँग बिहा गरेर दिपकजीको श्रीमती चाहिँ मेरो दिपकको कपाल भएर गर्नुभएको बेलामा पनि म त्यो डाहाले छटपट हुन्थेँ होला क्या, त्यति धेरै दिपासँग हिँडिरहेछ, त्यति धेरै मेनुका उसको श्रीमतीको नाम होइन, अनि मेनुकासँग यति धेरै हिँडिरहेछ किन भनेर मै कराउँथेँ होला बरु, विवाह साँच्चीकै भएर त्यस्तो ऊ चाहिँ जोडी भएको भए। त्यस कारणले गर्दा ऊ यति अन्डरस्ट्यान्डिङ लेभलको यति धेरै लेभल हाई छ। म त कहिलेकाहीँ भन्छु बा भगवान् हो तिम्रो बुढी त, म त्यसो भन्छु।
जहिले भन्नुहुन्छ हामी
भाउजूलाई चाहिँ भन्नु चाहिँ भन्नु न,
कसलाई म भन्छु, उहाँलाई नै भन्छु, तपाईँ त कस्तो धेरै बाफ्रे यति धेरै उछलकुदल आउँछ, कति धेरै न्युज आउँछ, तपाईँलाई कति गाह्रो हुन्छ होला है भनेर मैले सोद्धाखेरि होइन त्यो तपाईँहरूको काम हो, कस्तो एकदम सहनशील
भगवान्
भाउजूलाई चाहिँ अभिनयमा गर्न के छ?
म बोल्छु भाउजूको विषयमा, म बोल्छु। दाइलाई यत्रो हाँस्य फिल्म बनाएको मान्छेलाई सिरियस बनाउनुहुन्छ। भाउजू भनेको हाम्रो आदरणीय भाउजू, जसरी दिपक दाइले राम्रो फिल्म बनाउनुहुन्छ उहाँ त्यसै गरी राम्रोसँग हेर्न रुचाउनुहुन्छ। अनि असोज 11 गते पर्खिरहनु भएको छ, छोरालाई पनि फोन गरेर ल है त्यहाँ कलेजबाट साथीहरूलाई भन् हामी सबै मिलेर जाने भन्नुभएको छ। बुवाहरूलाई अनि गाउँमा भाउजूको साथीहरूलाई पनि 11 गते हेर्ने कि 12-13 गते हेर्ने, कसरी हेर्ने, अब टिभीएसमा कहाँ गएर हेर्ने भनेर सबै कुरा कौतूहलता छ भाउजूलाई एकदमै।
दखल छ। अनि कहिलेकाहीँ स्क्रिप्टमा पनि दखल गर्नुहुन्छ, यस्तो नगर्नु यस्तो गर्नु राम्रो हुन्छ तपाईँहरूको फिल्मलाई भनेर, एकदमै राम्रो छ।
छक्का पन्जा सुटिङ भइरहँदाखेरिको सम्झिने पल चाहिँ
एभ्री मुमेन्ट हेर्नु, आज यति धेरै इन्टरभ्यू दिइरहेछ है, यति धेरै हाँसेर बोलिरहेछ, हेर्ने भ्युवर्सहरूले पनि के भन्नुहुन्छ होला, कति उत्ताउला रहेछन् यिनीहरू त्यो भन्नुहुन्छ होला। एकदमै एभ्री मुमेन्ट नै हाम्रो लागि चाहिँ एकदमै अविस्मरणीय क्षण हो।
अहिले सबजना चुपचाप चुपचाप हुनुहुन्छ, अघि हाँस्दा हाँस्दा थाक्नु भयो कि
हाँस्दा थाक्यो नि आज चाहिँ, अघि 4-5वटा इन्टरभ्यू दियो, हाँसेको हाँसेको गर्दा गर्दा थाकिसक्यो, त्यही भएर आज बसेर लिउँ भन्नुहुन्छ।
दाइ, हाम्रो यो पहिलेको गीत फर्स्ट गीत चाहिँ अलिकति विवादास्पद पनि भएको थियो होइन, अलिकति भनिदिनुहोस् न गीत।
होइन, यो चाहिँ के छ भने नि, अब कुनै पनि चिज राम्रो नियतले गर्दाखेरि पनि कहिलेकाहीँ त्यस्तो पर्छ होइन। तपाईँ घरबाट सिधै अफिस जान्छु भनेर जानुहुन्छ, तर कहिलेकाहीँ बिचमा एक्सिडेन्ट हुन्छ होइन। अब त्यो एक्सिडेन्टलाई कसैले टार्न सक्दैन। यो त्यो पहिला गीतलाई पनि त्यस्तै भयो, एउटा एक्सिडेन्ट जस्तो भयो, केही मिसअन्डरस्ट्यान्डिङ जस्तो भयो। त्यो चोरीको गीत भन्यो, चोरीको थिएन त्यो, त्यो अलिकति बदमासीको गीत भनेर भने मैले अलिअलि त्यो नामहरू राख्नुपर्ने जसको त्यो भएन, त्यो भयो। अनि अर्को लोकगीत भनेको चिज चाहिँ कसैको सम्पत्ति होइन, त्यो हाम्रो सम्पत्ति हो। लोकगीत कुनै एउटा गीत यहाँ आएर मर्छ भने त्यो राम्रो होइन, लोकगीत त सार्दै जानुपर्छ होइन। जस्तो मैले कतिवटा लोकगीतहरू सुनेको छु, कस्तो मिठो गरे हो, जस्तो नेपथ्य ब्यान्डको गीत यो सानोमा सानो कमलको हाँगा रेशम, हेर्नुहोस् यो गीत कति मिठो होइन।
हो रेशम
यो गीत नबन्ने भए त्यो पुरानो गीत थियो भन्ने थाहा हुन्थेन। बरु खालि स्रष्टाको नाम चाहिँ दिनु पऱ्यो, कसले सङ्कलन गरेको होइन, त्यो चाहिँ हाम्रोबाट मिस्टेक भयो। अरू चिज केही छैन। मेरो हजुरबुवाले सुनेको गीत मैले सुनेँ, मैले सुनेको गीत मेरो नातिलाई छोरालाई दिएर जानुपर्छ मैले। अनि त्यो गएपछि म्युजिक त सार्दै, लोकगीत त सार्दै जानु पऱ्यो नि, त्यो कुरा हो। तर नि हामी चाहिँ फरक गर्न रुचाउँछौँ। जस्तो अहिले नत्र चलेको कोठे गीत राख्न सक्थ्यौँ हामी, त्यसको ठाउँमा यो झ्याम्म झ्याम्म सुदूरपश्चिमको एउटा कल्चर, यसमा त त्यो तपाईँको डेउडा र टप्पा मिक्स छ, अनि त्यो कल्चरलाई देखाएका छौँ। भनेपछि
राजा हाम्रो देशबाट हटिसक्यो होइन, हामी यो कुरालाई जोड्छौँ भने राजा हटिसक्यो, तर छक्का पन्जामा चाहिँ राजा बनेर खेल्नु भएको छ।
राजा सबै त्यहाँ समाज यस्तो छ त्यहाँ जसले आफूलाई राजा सम्झन्छन्। त्यो चाहिँ संवैधानिक राजा अथवा त्यो राजनैतिक राजा थियो, तर राजा भन्ने चिज समाजमा हरेकजना आफूले आफूलाई राजा सम्झिन्छन् मान्छेहरू होइन। म आम
त्यस्तै हो।
काले राजा सपोज, बाबु राजा होइन,
बाबु राजा, ज्वाइँ राजा।
होइन म त भन्दिनँ, अब राजा भए त म कसरी बिहा गर्थेँ त होइन। म रानी नै भन्दिनँ, म चाहिँ होइन उसको नामले नै मेनु भन्छु, त्यही नै हो। तर राजा भन्ने चाहिँ कसरी श्रीमानलाई राजा भन्छन्। अनि राजा भनेको चाहिँ एउटा कस्तो शब्द हो नि, हामी बच्चामा याद छ होला, एउटा अग्लो ठाउँमा जान्थ्यौँ, ल यहाँ हाम फाल्न सक्ने राजा, ल को हाम फाल्थ्यो भन्थ्यौँ हामी। मैले त्यो राजा भनेको त्यो एउटा वर्ड हो, पावर जस्तो हो, पावरफुल मान्छे, त्यही मात्रै हो।
अनि उहाँको क्यारेक्टरलाई पनि राजा भन्ने त्यो सुहाउने छ नि, त्यही भएर पनि होला जस्तो लाग्छ।
तपाईँको टुप्पी देखिनँ मैले,
मेरो टुपी अहिले फोल्डिङ गरेर राखिएको छ, यो डिजिटल हो, यो चाहिएको बेलामा निकाल्ने होइन, नचाहिएको बेलामा राख्ने।
अहिले पनि तपाईँ के अरे टुप्पी बाजेकै रूपमा हुन्छ कि
अलिक फरक छ, टुपी बाजे छैन, टोपी बाजे छु, अलिकति फरक छ।
डान्स गरेको राम्रो देखिन्छ होइन, डान्स गरेर तपाईँहरू प्र्याक्टिस गर्नुहुन्छ कि गर्नु न त्यो सुटिङमा जानु पूर्व?
हामीले प्र्याक्टिस गर्ने रे, हामीलाई अहिले हामीले एउटा अर्को कार्यक्रम पनि भनिसक्यौँ केदारले र मैले, हामीलाई उहाँले नचाएको होइन, हामीले नाचेको चाहिँ उहाँले हुन्छ भनेको। पहिलोचोटि इतिहासमा अरे हलिउड बलिउड कलिउडमा डाइरेक्टरलाई पसिना आएको अरे हामी नाचेको देखेर, न हामीलाई पसिना आउँछ अरूलाई चाहिँ नाच्नेलाई। हाम्रो यो साडीमा चाहिँ डाक्टरलाई पसिना आयो अरे हामी नाचेको देखेर।
त्यो चाहिँ जस्तो मैले इन्डियामा फराह खानको इन्टरभ्यू हेरेको थिएँ होइन, उसमा के भन्यो भने सलमान खानले thank you Farah, मलाई राम्रो डान्स गरायो भनेर भनेको छ सलमान खानले एउटामा प्रोग्राम। अनि सर मैले के गराएँ, तैँले जे गरायो त्यो ओके मात्रै गरे मैले भनेर फराले भने जस्तै हो, हाम्रो पनि त्यस्तै त्यस्तै हो।
सुटिङमा पनि हामी सबजना नाचिरहेको हुन्थ्यो होइन, अनि बिगारेर
सबजना राम्रो नाच्नु बिगाऱ्यो, राम्रो नाच्नु बिग्रिँदैन, हामी नराम्रो।
अनि पछि माग्ने दाइ नाचिरहेको हुन्थ्यो माथिबाट, अनि पछि दिपक दाइ दिपक दाइ त्यताबाट दुईजना चाहिँ ए माग्नेको भएन अलिक यिनीहरूसँग मिलाएर नाच भन्नु थियो। कविताले चाहिँ छोडिन्छ नि उहाँहरूको पाला त्यस्तै हो, त्यति नाच हुँदैन, राम्रो देखेको छ, राम्रो देखाएको
तर वास्तवमा नाच बिगारेको त उसले हो।
सबभन्दा राम्रो सबभन्दा नराम्रो चाहिँ कसले नाचेको?
यो कुरा सबैले राम्रो नाचेछ होइन, त्यसमा त्यस्तो केही छैन। अब हिसी छ क्या डान्स भनेको र कुनै पनि फिल्ममा डायलगहरू बोल्नु भनेको हिसीपन आयो भने मजा आउँछ मेरो विचारमा, नेचुरल जे छ।
नेचुरल जुन चाहिँ।
माग्ने बुढालाई अब मैले भयङ्कर माइकल ज्याक्सन जस्तो गराउने भने माग्नेले सक्दैन।
फेरि त्यो गीतमा सबैभन्दा राम्रो रुचाउनु भएको नि माग्ने दाइकै छ।
त्यस कारणले गर्दा कविजीलाई चाहिँ कविजी कस्तो गरेर नाचिरहेछ, आफ्नै ताल छ। अनि माग्नुले चाहिँ यसो के अरे घरमा राम राम दाइ यसो गर्छु है म यसो गर्छु, अनि दीर्घ दाइ हुनुहुन्थ्यो क्यामराम्यान, गर्न गर तै प्रड्युसर हो अरे।
होइन मिल्छ भनेको प्रड्युसर हो मिल्छ। अनि एउटा रमाइलो अर्को छ त्यो नौ डाँडामा गएर प्याप्यार प्याप्यार गरेर यसो गर भनेर भन्नुभएको कविराज सरले होइन।
एकदमै
अनि मानिस के यसो गरेर खुस्क्यो भने म चाहिँ यो लक गर्छु है यसरी लक गरेँ अनि छुट्छ भने
यस्तो गर्नुभएको थियो पहिला होइन, अनि फर्स्टमा त्यो सर्ट भएन, एक्सप्रेसन फुस्क्यो भनेर, नेक्स्ट सर्टमा हात फुस्क्यो भनेर, अर्को सर्टमा हात त्यसरी लक गरेर गर्नुभएको रहेछ कि।
दिपाली,
रमाइलो।
यो गीतमा पनि यो जुन हामी झ्याम्मा झ्याम्मामा पनि म त यता किनारामा तिमी यता, अनि
प्रियङ्का दिदी, बुद्धि दाई र विल्सन दाइले नाचिरहनु भएको थियो नि, विल्सन दाइले चाहिँ पुरा ए गरेर नाचिरहनु भएको थियो नि, अनि बुद्धि दाइले चाहिँ टाउको पनि हल्लाउनु पर्ने रहेछ है, म हल्लाउँछु नि, प्रियङ्का दिदीले होइन नहल्लाउनु तपाईँको हात छुट्छ त्यहाँनिर।
सबैजना एकदम डिफ्रेन्ट आफ्नै स्टाइल छ त्यो डान्समा, र सबैजना एकदमै पुरै डान्सर होइन, तर वर्षा र स्वस्तिमाले एकदम राम्रो नाचेको छ नाइलन साडीमा, र यसमा प्रियङ्काले त अब कुरै नगरौँ,
नन डान्सर र डान्सरको कस्तो कम्पेयरै गर्नु
त्यो कम्पेयर गर्न मिल्दैन, तर पनि फिल्मलाई चाहिने खालको नै नाचिदिएका छ, मलाई त पुगिगयो
दिपाली, अलिकति मैले नाम चलेकै कलाकारहरूलाई तपाईँले डिरेक्सन गरेर अभिनय गराउनु भएको छ, कस्तो फिल हुँदो रहेछ?
मजा, किनभने मैले धेरै कुरा सम्झाउनै पर्दैन, किनभने ऊ पनि डाइरेक्टर, तितो सत्यको डाइरेक्टर, अनि सबैजना भइसकेपछि चाहिँ यो है तिमीहरूको भूमिका भन्दैपछि ट्याक्क दिमागमा आइहाल्ने, अनि खालि त्यो क्यारेक्टरमा चाहिँ उनीहरू भिजेका छ कि छैनन् भन्ने कुरा चाहिँ मैले मात्रै हेर्नु पर्थ्यो, अरू केही गर्नै पर्दैन त। मलाई त एकदम सजिलो, एकदम।
अब डाइरेक्टरलाई होइन, अर्को डाइरेक्टरले डिरेक्सन गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ सजेस्ट गर्दाखेरि आफूले मान्नुभएको छ कि छैन, कतिको सजेस्ट आउँछ?
म त हेर्नु स्पोर्ट बोयदेखि दर्शक कहिलेकाहीँ दर्शकले हुन्छ नि दिदी यस्तो गर्दा पो राम्रो हुन्छ भनेर भन्दाखेरि त म मान्ने मान्छे भनेपछि म, किनभने मेरो स्पोर्ट बोय पनि मेरो डाइरेक्टर हो, किन उसले मलाई त्यति राम्रो पोइन्ट आउट गरिरहेको हुन्छ, टाइम टाइममा ल्याएर उसले मलाई खुवाइरहेको हुन्छ, मेरो कलाकारलाई टेक केयर गरिरहेको हुन्छ। भनेपछि उसले पनि गरिदिएको नगरिदिएको भए त म पोख्त रूपमा गर्न सक्दिनँ थिएँ नि कुनै पनि काम। त्यस कारणले गर्दा म एक एकजना उहाँहरू झन् यस्तो यस्तो राम्रो कलाकारहरू मैले पाएको छु होइन। मलाई वास्तवमा मलाई मेरो करियरको यो 72 सालमा छक्का पन्जा जब रिलिज भयो
म 72 साल भएँ भन्नु खोजेँ होला भन्छ नि।
मैले एक किसिमको अर्कै जुनी पाएँ क्या, र बार बार मेरो केक पनि काटिरहेछ, यो धेरैवटा जुनी पार गर तैँले भनेर चाहिँ केक पनि काटिदिइरहनु भएको छ।
केक त हामी यति काटिन्छ, मैले चाहिँ फिल्मसँग एसोसिएट भएपछि केक त यति खाएँ यति खाएँ, कहिले जित्दाको बर्थडे बनाएछ,
खै जिउ लाग्दैन,
उहाँको जन्मदिन हेर्नुहोस्,
कहिले मेरो बर्थडे।
खै जिउै लाग्दैन।
कोलोराडोबाट जन्मदिन सुरु भएको युएसमा।
म पनि सपोर्टर छु, जति खाए पनि हड्डीमा लाग्छ।
उहाँको जन्मदिन कोलोराडोबाट हामी जब प्लेन चढ्यौँ यहाँले लस एन्जल्सको लागि जन्मदिन सुरु भएको, लस एन्जल्स जन्मदिन, त्यहाँबाट फेरि हामी गोवा आउन्जेलसम्म जन्मदिनै जन्मदिन। झन् त्यो उपलक्ष्यमा चाहिँ मैले कतार एयरवेजमा करिब 250 जनालाई चाहिँ फेरि खाना सबैलाई फ्री
फ्रीमा प्यासेन्जर पुरै फ्रीमा थियो, अरे तर टिकट चाहिँ उहाँहरू पैसाहरू चाहिँ उहाँहरूले उठाउनु भएको थियो, उसले चाहिँ फ्रीमा खुवायो।
तिर्नु
हामीले स्वस्तिमाको बाहेक अरूको स्वर सुनेका छौँ, तर यतिखेर हामी सबैको स्वर सुन्छौँ। एउटा गीत रमाइलो
ए
झ्याम्म झ्याम्म
हे म त यता किनारामा, एकछिन एकछिन,
म त यता किनारामा तिमी उता
किनारमा
हामी केटीको हजुर केटाको है
किनारामा, ल
दोहोरी जस्तो छौँ हामी।
कहाँ आउँदैन, ए दोहोरी खेल्न बसे जस्तो लाग्यो।
आउँछ होइन। हे म जे भने नि भन्दै गर, म
ननी म त तिम्रो पियारमा मनमा माया भएपछि लेखा हुन्न
मनमा माया भएपछि लेखा हुन्न निधारमा।
पोखराको फेवा तालमा माछा पुज्रे छाया, पोखराको फेवा तालमा माछा पुज्रे छाया, न न न
फेवा तालमा माछा पुछ्रे छाया नमाया भए नसिलो माया।
नहुन् मनमा तिम्रो माया। तर एकदम मजा आयो आजको ओभरअल इन्टरभ्यूहरू मजा आयो र म हाम्रो फेवालाई पनि thank you.
Phewa
at least लास्टमा के भन्न चाहनुहुन्छ आफ्नो दर्शकलाई?
असोज 11 गते
लास्टमा खाजा सकियो, इन्टरभ्यू पनि सकियो। असोज 11 गते भेटौँला। सिनेमा चाहिँ हामीले के भने रेकर्ड राख्नलाई होइन, मनमा रेकर्ड राख्नलाई बनाउँदैछौँ। र फेरि तपाईँहरू जसरी गलल्ल हाँस्नु भएको थियो हलमा, बच्चादेखि बुढासम्म हाँस्ने फेरि अर्को फिल्म एक वर्षपछि आउँदैछ, त्यही असोज 11 गते।
असोज 11 गते
ए म त एक वर्षपछि होइन के सोचिरहेको।
दिपाली के भन्न चाहन्छ?
होइन, अब त्यही हो, असोज 11 गते हो र आज विशेष उपस्थिति जनाएर हजुरहरूले माया र आशीर्वाद दिनुभयो। यो दसैँमा रिलिज हुँदैछ फुलपातीको दिन, असोज 11 गते फुलपाती पर्छ, सबैले फुलपाती घरमा भित्राउँछन्, हामीले चलचित्रमा फिल्म भित्राउँदैछौँ, अनि हजुरहरू आएर आशीर्वाद दिनुहोला।
ल।
छक्का पन्जा 2।
www.fewatimes.com.